लक्ष्मीप्रसाद ज्ञवाली आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2079 1 महिना 17 गते शनिबार, सन् 2022 4 महिना 30 तारिक, नलनाम संवत्सर, श्री श्री उत्तरायणी र वसन्त ऋतु। सूर्योदय बिहान 5:28, सूर्यास्त बेलुकी 6:36 हुनेछ। वैशाख कृष्ण पक्षको औँसी तिथि 50 घडी 17 पला उपर प्रतिपदा, अश्विन नक्षत्र 36 घडी 49 पला उपर भरुनी, प्रीति योग 25 घडी 19 पला उपर आयुष्मान, चतुष्पद करण 19 घडी 29 पला उपर नागर र अन्तिममा तिसढुङ्गा करण। आज अहोरात्र चन्द्रमा मेघमा छन्, मेघका चन्द्रमा पूर्व हुन्छन् र जन्मिने जातक मेघ राशिका हुनेछन्। आज आमा औँसीको दिन परेको छ। विशेषतः मेष राशिका जातकका लागि स्वराशि चन्द्रमाले धन लाभवन्त विभिन्न पेसा व्यवसायमा संलग्न पक्षहरूका लागि आज विभिन्न लाभ हुनेछ। स्वदेश विदेशमा रहनुहुने व्यक्तिको लागि आज सोचे आँटेका कुराहरू पुरा हुनेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। नयाँ र पुराना क्रियाकलापबाट मनक लाभ लिन सक्नुहुनेछ र मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। जहाँसम्म वृष राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ, 11औं गोचर छ। यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूका लागि राम्रो छ। स्वदेशमा बस्ने विभिन्न पेसा व्यवसायमा संलग्न पक्षहरूका लागि खर्चिलो दिन छ। आम्दानीको भन्दा खर्चको ट्रेन्ड बढेर जानेछ। अनावश्यक कुरामा विवाद हुनेछ। सकभर नयाँ काम सुरु नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला, किनकि तपाईँको चन्द्रमाको गोचरको फल त्यति राम्रो देखिँदैन। वृक्ष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। मिथुन राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्छ। मान्यजनहरू दाजु र दिदीको उल्लेख्य सहयोग रहनेछ। विगतको भन्दा आम्दानीको दर बढेर जानेछ। सोचेका कुराहरू पुरा हुनेछन्। रोकिएका कामहरू सजिलै बन्नेछन्। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले इष्टवृद्धि भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने सबै व्यक्तिहरूका लागि जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा पुरस्कार र प्रमोसन हुनेछ। रोकिएका कामहरू बन्नेछन्। कम लगानीमा बढी प्रतिफल लाग्नेछ। दिन फलिफापूर्ण छ र कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। सिंह राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ। यसले धर्म व्यय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने सबै व्यक्तिहरूका लागि सोचे आँटेका कुराहरू अधुरा रहन सक्छन्। सामाजिक आर्थिक क्रियाकलापमा संलग्न भए बापत सोचे आँटे अनुसार प्रगति नहुन सक्छ। पिता र गुरुको सहयोग विगतको अनुपातमा कम नै मिल्न सक्छ। सकभर नयाँ काम सुरु नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभमा गर्नुहोला। सिंह राशिका जातकले सदा ओम घ्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। कन्या राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने सबै व्यक्तिहरूका लागि यात्रामा जरुर कष्ट हुन सक्छ। सकभर नयाँ यात्रा नयाँ गर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। काम अधुरा रहन सक्छन्। सकभर नयाँ काम नगर्नुहोला, गर्नै परे सोचेर गर्नुहोला। तपाईँको आजको दिन त्यति राम्रो छैन। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। तुला राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धन स्त्री लाभ भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूका लागि दाम्पत्य जीवनमा प्रेम सद्भाव, नयाँ प्रेम प्रस्तावका लागि उचित दिन हुनुका लागि साथै साझेदारीमा उन्नति र प्रगति हुनुका साथै तपाईँले सोचे आँटेका कुराहरू सजिलै पुरा हुनेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। नयाँ र पुराना क्रियाकलापबाट पनि लाभ लिन सक्नुहुनेछ। तुला राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्छ। पराक्रम साहस उत्साह उमङ्ग बढेर जानेछ। नयाँ र पुराना क्रियाकलाप स्वदेश विदेशमा रहनुहुने सबै पक्षहरूका लागि उन्नति र प्रगतिको दिन छ। शत्रुहरू सलबलाउनेछन् तर कम्पिटिसनमा सफल हुनुहुनेछ। तपाईँको आजको दिन फलिफापूर्ण छ। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने महत्व। धनु राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। यसले व्यय भन्दछ। विशेष त स्वदेश विदेशमा रहनुहुने विभिन्न पेसा व्यवसायमा संलग्न पक्षहरूका लागि शिक्षा र सन्तान एवं सेयर मार्केटमा संलग्न पक्षहरूको लागि त्यति राम्रो दिन छैन। सकभर नयाँ काम सुरु नगर्नुहोला, गर्ने परे लाभ अमृत शुभ बेलामा गर्नुहोला। लगानीको अनुपातमा प्रतिफल कम नै हात लाग्नेछ। आज तपाईँ सचेत हुनुहोला। धनु राशिका जातकले सदा ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। मकर राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कोखिलो गमन छ। विशेषतः माता भूमि र वाहन सम्बन्धी सोचे आँटे अनुसार प्रगति नहुन सक्छ। सकभर नयाँ काम सुरु नगर्नुहोला, गर्ने परे लाभ अमृत र शुभमा गर्नुहोला, किनकि तपाईँको चन्द्रमाको गोचरको फल त्यति राम्रो देखिँदैन। लगानीको अनुपातमा प्रतिफल कम नै हात लाग्नेछ। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। कुम्भ राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। पराक्रम साहस उत्साह उमङ्ग बढ्नुका साथै सोचे आँटेका कुराहरू पुरा हुनेछन्। भाइ बहिनी र श्रमिकहरूको उल्लेख्य सहयोग रहन्छ। कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। मीन राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। यसले बाणी भन्छ। पराक्रम आज खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी हुन सक्छ। इष्टमित्र कुटुम्बबाट र परिवारबाट सोचे आँटे अनुसार प्रगति नहुन सक्छ। विगतको अनुपातमा बचतको दर कम नै हुन सक्छ। तपाईँ आज सचेत हुनुहोला। त मीन राशिका जातकले सदा ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। हस्त आज नमस्कार।